आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशका धेरै भागमा झन्डै 48 घण्टा लामो जुन अविरल वर्षा भयो त्यसले देशमा व्यापक जनधनको क्षति भएको छ। 100 जना जति मानिसको मृत्यु भएको छ भने थुप्रै मानिसहरू हराइरहेका छन्। पूर्वाधारहरूमा ठूलो क्षति पुगेको छ। सडकहरू प्राय सबै राजमार्गहरू क्षतिग्रस्त भएका छन्, सहायक मार्गहरू क्षतिग्रस्त भएका छन्। थुप्रै गाउँ गाउँ नै यो बाढी पहिरोका कारण बगेर गएका छन्। जलविद्युत आयोजनाहरूमा ठूलो क्षति भएको छ। विद्युत आपूर्तिमा असहज स्थिति देखा परेको छ र कृषिमा जुन हाम्रो अर्थतन्त्रको एउटा बलियो आधार स्तम्भ हो त्यसमा पनि ठूलो क्षति हुने देखिन्छ। यद्यपि आर्थिक रूपमा कति क्षति भयो त्यसको विवरण सङ्कलन भइ नै रहेको छ, त्यसको मूल्याङ्कन हुने क्रम पनि जारी छ। आज हामी बिजनेस फोरममा अहिलेको यो जुन मौसममा परिवर्तन देखिएको छ, ठुलो पानी आएको छ, यसले अब जुन मानिसहरूको ज्यान गयो, अपूरणीय क्षति भयो, त्यो विषय त छँदैछ। यसभन्दा बाहेक भौतिक पूर्वाधारहरूमा पुर्याएको क्षति, यसका कारण यसले समग्र अर्थतन्त्रको विकासमा पर्ने प्रभाव, जुन हाम्रो विकास दर चालु आर्थिक वर्षमा 4.9% हुने भन्ने एसियाली विकास ब्याङ्कको पनि एउटा प्रक्षेपण छ, त्यसमा पर्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, यसै गरी भूकम्पपछि पुनर्निर्माणका लागि स्थापना भएको भूकम्प पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र प्राविधिक क्षेत्रका जानकार डाक्टर गोविन्दराज पोखरेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहब, अहिले अब यो धेरै समयपछि चाहिँ यस किसिमको ठुलो वर्षा राजधानी लगायत अन्य स्थानहरूमा आयो, निरन्तर पानी पर्यो। यसले अब संसारभर नै भइरहेको छ, अन्य देशहरूमा नि यस्तो पानी 100 वर्षमा पहिलोचोटि पर्यो भनेर भन्ने गरिन्छ। हामीले हाम्रा भौतिक पूर्वाधारहरूको निर्माण गर्दा, बस्तीहरू विकास गर्दा, सहरहरू विकास गर्दाखेरि अन्य पछिमा नि हाम्रो कुराकानी हुन्छ, यो मौसममा आइरहेको परिवर्तनलाई ध्यान दिन कति जरुरी छ डाक्टर साहब?
जरुरी छ। तपाईँले भने जस्तै अब यो जलवायु परिवर्तन र विपद कसैको कन्ट्रोलमा हुँदैन।
हजुर, हुँदैन।
अब तर जलवायु परिवर्तन जुन विकसित राष्ट्रहरूले कार्बन उत्सर्जन गरेर यो ग्लोबल वार्मिङको कारणले जुन जलवायु परिवर्तन भएको छ, अब त्यसको असर कम गर्नलाई यो संसारकै एउटा योजना चाहिन्छ, जुन प्रयास पनि गरिराखेका छन्।
हजुर
कुनै राष्ट्रले मानेका छन्, कसैले मानेका छैनन्।
हजुर
हामी पनि त्यो राष्ट्रहरूले गरेका छलफलमा सहभागी हुन्छ नेपाल पनि।
हजुर,
र त्यो विपद हुने विपदलाई हामी रोक्न सक्दैनौँ।
हो,
तर विपदपछि जुन यो बाढीको कुरा गर्नुभयो, यो इन्टेन्सिटी त होइन होला, तर योभन्दा कम खालका बाढीहरू 2052 सालमा लगायत थुप्रै पटक चाहिँ काठमाडौँमा आइराखेका छन्।
आएका छन्, आइराखेका छन्। हजुर,
तत्कालीन बेलामा के थियो भने खोलामा पानी बग्ने ठाउँ थियो, पानी बग्थ्यो र केही क्षति हुन्थ्यो, धेरै पूर्वाधार पनि थिएनन्।
हो हो,
तर पछिल्लो चरणमा हाम्रो यो हाफाजाट रूपले जुन विकास गऱ्यौँ र हामीले जथाभावी सडक बनायौँ।
हजुर
तपाईँलाई म एउटा कुरा भनौँ, 2072 सालमा हामीले बजेट ल्याउने बेलामा यो भाग 2 भन्ने 50,000, 1 लाख, 2 लाख, 5 लाख माडेर जुन डोजर लाउने बाटाहरू छन्, त्यो भाग 2 हामीले हटाइदिएका थियौँ। त्यति बेला ठुलो विरोध गर्नुभयो राजनीतिक दलका साथीहरूले, तर अनि पछि मन्त्रालयले नै भाग 2 निकाल्यो र किनभने त्यो टुक्रे योजनातिर नजाउँ भन्ने एउटा चाहिँ हाम्रो दृष्टिकोण थियो।
हजुर हजुर, हो हो, हजुर
र पछि जति पनि यो ह्याफाजार्ड भयो, के भने जनता रिझाउनको लागि विकास गरियो, दीर्घकालीन सोच, दीर्घकालीन रूपमा रोजगारीका अवसरहरू उत्पादन गर्नको लागि, दरिलो र बलियो पूर्वाधार बनाउनको लागि र हामीले पूर्वाधारमा लगाएको लगानी चाहिँ खेर नजाओस् भन्ने हिसाबले भन्दा पनि त्यो उत्पादन र बजार र उत्पादन र उपभोक्ता जुन जोड्ने किसिमको एउटा चाहिन्छ, बजार र उपभोक्ता जोड्ने हुन्छ।
हजुर,
सडक त चाहिने त्यही नै हो नि, उत्पादन र बजारसित जोड्ने हो सडकले, र बजार र उपभोक्तालाई जोड्ने हो सडकले।
यो सडक त चाहिने त हो। हजुर हजुर
त्यो किसिमको अवधारणा नलिकन दुई घरलाई पनि डोजरले माथि जुन बाटो लगियो र पछि स्थानीय तहहरूको पनि प्राथमिकता सडकमै डोजर लाउनेमै रह्यो।
हजुर
यसले गर्दाखेरि के भने हाम्रो पूर्वाधार विकासले गरेको जुन वातावरणलाई क्षति छ, त्यो क्षति र अन्तर्राष्ट्रिय स्तरमा जुन कार्बन उत्सर्जनले गर्दाखेरि, ग्लोबल वार्मिङले गर्दाखेरि जलवायु परिवर्तन भयो, त्यसले ल्याउने अब अनफोरकास्टेड जुन हामीले त मनसुन यति बेला आउँछ, पानी हिउँद लाग्छ, त्यसमा
हजुर हो, सेप्टेम्बर 10 मा मनसुनको प्रभाव सकिन्छ भन्ने थियो, तर अब देखिएन।
सकिन्छ भन्ने जुन थियो, त्यसमा आएको परिवर्तनले र हामीले गरेका विकासका गतिविधिका कारणले दुईटै मिलेर जाँदाखेरि यो विपदले हामीले अब एउटा इस्टिमेट अनुसार हाम्रो कुल ग्राहस्थको 2 देखि 3% सम्म पनि हाम्रो लस भइराखेको छ, त्योभन्दा बढी पनि गएर होला।
हजुर हजुर गइरहेको होला।
अब यति मात्रै होइन, हाम्रो सुक्खा परेर हाम्रो कृषि उत्पादन नहुनु, आग लागि हुनु होइन, त्यसपछि जथा अब हिमालमा पनि किरा फट्याङ्ग्रा अथवा बाली नाली नष्ट गर्नु लगायत यो जुन बाढी पहिरो यो सबैले हाम्रो राष्ट्रिय सम्पत्तिमा चाहिँ नोक्सान गरेको छ।
हो हो हजुर। जस्तो अब भौतिक पूर्वाधारहरूको निर्माण हुन सक्छ, तर जुन मानिसको ज्यान गयो अथवा जान्छ त्यसको क्षतिपूर्ति छैन डाक्टर साहब।
हजुर, छैन।
अब थुप्रै मान्छेको ज्यान गयो, हराइराखेका छन् धेरै।
अब यो दुईटा कुरा जुन गयो जुन अब यो के छ भने विपदले वास्तवमा मान्छेको ज्यान लाने होइन, तर त्यो हामीले बनाएका पूर्वाधार, हामीले बनाएका संरचना अथवा हामीले नबनाएका चाहिने पूर्वाधार, जस्तै खोला आयो पुल छैन, तर्दाखेरि बगाउँछ होइन।
हजुर हामीले बनाएको। हजुर हो हो
त्यस कारणले हामीले बनाएका र आवश्यक ठाउँमा हामीले नबनाएका संरचनाबाट नै मान्छे मर्ने हो।
हो हो
र अहिले काठमाडौँमा जुन बाढीले वितण्डा मचायो, अब हामीले हाउसिङको लागि स्वीकृति दिएका छौँ, त्यहाँ खोला पस्यो, हाउसिङको साथीहरूको सबैको अब धन क्षति भयो, सम्पत्ति क्षति भयो होइन।
तल्लो तलाको। हजुर हो
अब खोला किनारमा बस्ती बसाउन दियौँ हामीले राजनीतिक नारा लगाएर भोटको कारणले, अब त्यो खोला किनारमा बाढी आउँदाखेरि उनीहरू चाहिँ त्यति सुसूचित हुन पाएनन्, बाढीले नै बगाएर लगिदियो।
हजुर
त्यस कारणले यो सबै विपदबाट जोगिने भनेको हामीले बनाएका संरचनाहरू चाहिने ठाउँमा बनाउने, दरिलो बलियो बनाउने, नचाहिने ठाउँमा नचाहिने संरचनाहरू चाहिँ नबनायो भने विपदबाट कम जोखिम हुन्थ्यो। र तर यसको लागि चाहिँ फेरि पूर्व तयारी, तपाईँले अब यत्रो क्षति भयो नि अहिले जुन तपाईँले भन्नु, अब मान्छेको क्षति भयो, धनजनको क्षति भयो, अब पुलैहरू बगाए, अब आगामी दिनमा के हुनु पर्यो भने यो अहिले पनि भन्छ यो विपदलाई मूल प्रवाहीकरण, मेन स्ट्रिम गर्ने।
हो थुप्रै पुलहरू बगा। हजुर हो
अब तपाईँले पुलको डिजाइन गर्दाखेरि पनि नेपालमा कति ठुलोसम्म पानी आउन सक्छ।
हो हो
तपाईँले हिमाल पहाडमा चाहिँ बाटाहरू खन्दाखेरि त्यसबाट आएको लेदोले तल 60% पानी 40% लेदो भएपछि झन् आकार झन् बढी फोर्स जान्छ, त्यसलाई कसरी रोक्ने?
हो हो हो
त्यस कारणले हरेक चिजको चाहे विद्युत निर्माण गरौँ, चाहे सडक निर्माण गरौँ, खानेपानी, सुरुङ होइन लगायत हाम्रो हरेक विकास जुन गर्छौँ पूर्वाधारको विकास, त्यो विकास गर्दाखेरि यो जलवायु परिवर्तनले ल्याउने विपद र हुन सक्ने विपद, जस्तै भूकम्प त जान सक्छ नि जलवायु परिवर्तनको कारणले होइन।
होइन।
अब नेपालले यी कुराहरूलाई मध्यनजर गरेर मात्रै योजना बनाउने, तपाईँको इन्जिनियरिङ डिजाइन बनाउने अनि त्यो अनुसारको लगानी गर्नुपर्ने हुन्छ।
यसमा डाक्टर साहब जस्तो हाम्रो जुन काम गर्ने क्षमता छ, सिरियसनेस, गाम्भीर्यता छ, एउटा कमिटमेन्टको लेभल छ, त्यो कमी भएको हो डाक्टर साहब। अब योजना बनाउनेदेखि जस्तो अब के भने कोही जिम्मेवारी लिन कोही तयार देखिँदैन। ठुलो राष्ट्रले ऋण लिएर बनाएका आयोजनाहरू क्षति हुन्छ।
सबै नोक्सान
अब मुख्य अब साधारण क्षति हुने त भयो, अब अहिले माथिल्लो तामाकोशी आयोजना पनि क्षति पुगेको छ, अब बिजुली आपूर्तिमा कठिनाइ भइरहेको छ। यी सामान्य क्षतिभन्दा पनि ठुल्ठुलो हेडवर्क्सै फेर्नुपर्ने जस्ता कामहरू हुन्छन्। यो त यति महत्त्वपूर्ण छ, देशले यति व्यवहार बिहोर्नु परेको छ, जनतालाई यति आवश्यकता छ भन्ने हाम्रो क्षमतामा पनि ह्रास हो डाक्टर?
होइन। सबभन्दा ठुलो कुरो त राजनीति नै हो है।
हजुर राजनीति
राजनीतिज्ञसँग भिजन भयो भने उहाँहरू विदेश घुम्नुहुन्छ, सेमिनारमा जानुहुन्छ, समाचारमा सुन्नुहुन्छ, त्यो त छ नि।
हो
राजनीति गर्ने त्यो ग्रास्प गर्न सक्ने
होइन, अहिले नथाहा पाउने भन्ने त मोटामोटी छैन होइन डाक्टर साहब?
छँदै छैन। तपाईँ उदाहरण लागि तपाईँ गृह मन्त्रालय हुनुभयो, गृहमन्त्री हुनुभयो।
हो हो
अब गृह मन्त्रालयको कार्यक्षेत्र के हो? खालि डिएसपी र प्रहरी सौरा गरेर रमाउने मात्र त होइन, डन्डा चलाउने मात्र त होइन नि गृहमन्त्रीको काम।
हो हो
गृह अहिले जुन विपद व्यवस्थापनको जिम्मा गृह मन्त्रालयमा भइसकेपछि जब सरकारको एउटा निकायले अब आरी घोप्टे पानी आउँदैछ, यति भनेर अब जल तथा मौसम विज्ञान विभागले त तपाईँको राति 12:30, 1:30, 2:30 हरेक घन्टा देशका सबै नदीले चाहिँ खतराको सीमा पार गरिसके भनेपछि राजनीतिक नेतृत्व सुतेर बसेको छ,
हो हो, सूचना प्रवाह त भएको मौसम विज्ञानले, तर सम्बन्धित मान्छेमा अझै नपुगेको देखियो होइन डाक्टर साहब?
भएकै हो। अनि त्यो सूचना होइन, अब भुइँ मान्छेले सूचना कसरी गर्छ? स्थानीय सरकार छ, त्यसलाई अनुरोध गर्नु पर्थ्यो, केन्द्रीय सरकारले, प्रदेश सरकार छ, त्यसलाई अनुरोध गर्नु पर्थ्यो।
हो हो, नदी किनारमा बस्नेलाई हटाउनु पर्थ्यो।
अनि यी सार्वजनिक सञ्चार माध्यमहरू रेडियो छन्, सबै छन्, सबैले नेपाली भाषा नबुझ्न सक्छन्, कसैलाई चाहिँ हिन्दी चाहिने होला, कसैलाई मैथिली होला, कसैलाई नेवारी होला, यी सबैलाई त्यो भाषाबाट चाहिँ हामीले सन्देश दिनु पर्थ्यो।
हजुर, हो हो,
हामीसँग इन्फर्मेसन भयो, यो आरी घोप्टे पानी आउँछ, यसले विपद मचाउँछ, वैज्ञानिक साथीहरूले, विज्ञ साथीहरूले त्यो तयार पनि गर्नुभयो।
हजुर
तर यो राजनीतिक नेतृत्वको जुन एउटा कमान्ड हुन्छ, जुन एउटा भिजन हुन्छ, एउटा जिम्मेदारीपन हुन्छ, त्यो चाहिँ देखिएन।
हजुर,
किनभने विपद आउनुमा उहाँहरूको गल्ती छैन, राजनीतिको गल्ती छैन, तर विपद आइसकेपछि धनजनको क्षति कम गर्नलाई जुन तदारुकता चाहिँ देखाउनु पर्थ्यो, जुन जिम्मेवारी लिएर देखाउनु पर्थ्यो, अब विपद आएर मान्छे बगाउन थालिसकेपछि बल्ल उहाँले गृह मन्त्रालयमा मिटिङ राख्नुभयो, होइन?
गल्ती भएन, गल्ती, हजुर,
त्यस कारणले म मन्त्री के का लागि भएको छु भन्ने राजनीतिक नेतृत्वले बुझिदियो भने जनताले दुःख कम पाउँछन्।
हो,
फेरि पनि के भने राजनीतिक नेतृत्वले पहिरो ल्याउने होइन, राजनीतिक नेतृत्वले बाढी ल्याउने होइन, तर त्यसबाट अहिले हुन सक्ने क्षति, दीर्घकालीन रूपमा क्षति कम गर्नलाई त्यो राजनीति नेतृत्वले सबै सरोकारवाला विज्ञहरूसँग, मन्त्रालयहरूसँग, निजी क्षेत्रसँग, होइन, अन्तर्राष्ट्रिय समुदायसँग समन्वय गरेर त्यसको चाहिँ उचित कदम चाल्नुपर्ने त राजनीतिक नेतृत्वको काम हो नि।
ल्याउने होइन, हो
तर त्यो जस्तै अहिलेको केसमा त्यो देखिएन। अब यत्रो बाढी आयो, अब त आज सुन्दैछु सर्वदलीय बैठक हुँदैछ। अब सर्वदलीय बैठकले त एउटा के निर्णय गर्नुपर्छ, निर्णय मार्फत चाहिँ गृहमन्त्री ल्याउनुपर्छ भने त्यहाँ सहरी विकास मन्त्री पनि अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, अब पूर्वाधार मन्त्री हुनुहुन्छ, निर्देशन दिएर बाटाका खाल्टो पुर्न लागेको पूर्वाधार मन्त्री हुनुहुन्छ, बस आएको हराएको अहिलेसम्म थाहा छैन, होइन?
हो हो
यातायात मन्त्रीलाई थाहा हुनुपर्छ नि बस कहाँ सञ्चालन भइरहेछन्।
हो हो,
त्यस कारणले यी सबै मन्त्रालयको नेतृत्व गरेको व्यक्तिहरूले देशको सम्पत्ति, जनताको धन र जनलाई ध्यानमा राखेर त्यही किसिमको कमान्ड सम्हाल्नुपर्छ, समन्वय गर्नुपर्छ। तर त्यो समन्वय देखिएको छैन।
हजुर,
अब सहरी विकास मन्त्रालयले बस्ती कहाँ विकास गर्ने हो, बस्ती विकास गर्ने घर बनाउने मापदण्ड कस्तो किसिमको जानुपर्छ, किनभने हामी नेपालमा त अब विपद त हरेक वर्ष बढ्दै जान्छ जलवायु परिवर्तनले,
हो, बढ्दै जान्छ, बढ्दै जान्छ, पानी पर्ने यो मात्रा बढ्दै जाने,
यो अनावृष्टि, अतिवृष्टि, सुक्खा यो बढ्दै जान्छ। अब किन संसारले वैज्ञानिकहरूले यो फोरकास्टिङै गरिसकेका छन्।
बढ्दै जान्छ। हो हो
अब यो खालको हामी आगामी दिनमा कसरी तयारी गर्ने, इन्जिनियरहरू बोलाउनु पर्यो, आर्किटेक्चरहरू बोलाउनु पर्यो, अर्बन प्लानरहरू बोलाउनु पर्यो, बोलाएर अब सहरको मापदण्ड मान्छेहरूलाई अब अहिले बनाएका जतिलाई कसरी जाने हो, अब आगामी दिनमा बनाउनेहरूलाई कसरी बनाउन लाउने हो, सडक विभागले कसरी पुलको डिजाइन गर्ने हो।
हो
अब त पानी त अहिले हामीले एउटा क्वान्टिटी मानेको थियौँ, अब त 3 गुणा क्वान्टिटी पानी आउने भयो।
हो
त्यस्तो पानी आउँदाखेरि पनि बच्न सक्ने पुलहरू कसरी बनाउने हो। त्यस कारण यी सबैको डिजाइनको भिजन लिएर पुल कसरी डिजाइन गर्ने, पुल बलियो हुनुपर्छ भन्ने त नेतालाई थाहा हुन्छ नि, तर बलियो पुल त उसले विज्ञ परिचालन गरेर डिजाइन गर्ने हो नि, होइन?
हो हो,
ल हामीलाई पुल चाहिएको छ, कहाँ कहाँ पुल बनाउनु पर्छ भनेर सोध्न सक्छ नि। त्यस कारणले सबभन्दा पहिले तपाईँले भनेदेखि राजनीतिक नेतृत्वमा एक प्रकारको भिजन हुनु पर्यो। त्यो भिजनले चाहिँ सरकारवालाहरूलाई चाहिँ समन्वय गर्नुपर्छ। जस्तै नेपाली सेनासँग अथवा सशस्त्र आफ्नै हेलिकप्टर छैन, अहिले डुबान पऱ्यो भने उहाँलाई निर्देशन दिएर के गर्ने, उहाँहरू चाहिँ परेवामा उडेर जाने त होइन, हेलिकप्टरै चाहिने हो।
हजुर,
अब हेलिकप्टर हाम्रो अहिले आर्थिक हैसियतले किन्न सक्दैन भने विपद पर्दाखेरि यत्रो निजी क्षेत्रको हेलिकप्टर छन्, उहाँहरूलाई ल तपाईँले कर्णाली प्रदेशमा यदि चाहियो भने तपाईँले हेरिदिनुपर्छ, तपाईँलाई हामी पैसा तिर्छौँ भनेर समन्वय राख्न सकिन्छ नि।
हो, हजुर। अब नेपाली सेनासँग केही हेलिकप्टर छ, तर त्यसमा पनि समन्वय हुनु पर्यो।
छ,
अहिले डाक्टर साहब, जस्तो अहिले डाक्टर साहबले नि उल्लेख गर्नुभयो, थुप्रै नदीहरूको पक्की पुलहरू बगाएर विभिन्न जिल्लाको सम्पर्कै अन्य क्षेत्रसँग सम्पर्क तोडिएको छ।
तोडिएको छ होइन। काठमाडौँमै नाकाबन्दी छ आज, काठमाडौँमा तपाईँ बाहिरबाट आउनै सक्नुहुन्न।
हजुर हजुर, सबै राजमार्गहरू क्षतिग्रस्त भएका छन्, हाम्रा पूर्वाधारहरूमा क्षति पुगेको छ। हाम्रा पूर्वाधारहरूको गुणस्तर अब अहिले भएका जुन पूर्वाधार अब बनाउनु पर्ने सावधानीमा कति अप्नाइएला, डाक्टर साहबले भने जस्तो अब सजग हुनु पर्यो। अब खतरा चाहिँ नि हरेक वर्ष पूर्वाधारहरू बिग्रने खतराहरू चाहिँ नि बढ्दै जान्छ र।
र हाम्रो मर्मत सम्भारमा बजेट नराख्ने चलन छ, राखे पनि अत्यन्त सीमित छ। अब अहिलेका भएका जुन पूर्वाधारहरू छन् डाक्टर साहब, पक्की पुलै बगायो सुनकोसीले दुई ठाउँमा, अरू पनि त्यस्ता कति छन्, कति पहिरो आउँछ बाटोमा।
बगा।
अब नारायणगढ मुगलिङको कुरा गर्ने हो भने कति बन्छ कति फेरि पहिरो आउँछ, अब नजाने ठाउँमा नि पहिरो आयो भन्ने यसपालि सुन्यो। पूर्वाधारहरूको गुणस्तर कस्तो देखिन्छ डाक्टर साहब?
अब दुईटा कुरा एकदम हाम्रो यसमा सुशासनको कमी छ, व्यापक सुशासन कमी छ।
अब प्राविधिक पक्षतिर जानकारी राख्नुहुन्छ डाक्टर साहब। सुशासनको कमी छ।
त्यसको डिजाइन गर्ने दक्ष जनशक्ति राख्ने कि सस्तो जनशक्ति राख्ने?
हो हो
थुप्रै पुलहरू तपाईँ डिपिआर गरेर ल्याएर बुझाउँछ, टेन्डर गरेपछि ठेकदारले बनाउँदाखेरि तल चाहिँ सोइल टेस्ट राम्ररी गरेकै हुँदैन। त्यो त सुशासनले कन्ट्रोल गर्ने हो नि।
हो
तपाईँले कुनै कन्सल्टेन्टलाई पुलको डिपिआर गर्न दिनुहुन्छ, सोइल टेस्ट गर्नुहुन्छ, त्यसले सोइल टेस्ट राम्ररी भएको भएन भन्ने कुरा त त्यो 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 गराउने र त्यो रिपोर्ट एप्रुभ गर्नेले जिम्मा लिनुपर्छ नि। अनि टेन्डरिङ गर्यो, ठेकदारले दुईवटा पिलर उठायो, बिचमा पिलर उठाउँदाखेरि कामै नलाग्ने भयो, कालीमाटी भेट्यो के भेट्यो भन्छ।
हो हो हो
त्यो भनेको त त्यो त सुशासनको कमी हो नि।
हो
एउटा त्यो पाटोमा सुधार्नुपर्छ। अरू कुरो चाहिँ यो जुन विपदबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि, सबै जोखिम कम गर्न हटाउन सकिन्छ भन्ने होइन, न्यूनीकरण गर्दाखेरि हरेक पूर्वाधारमा यो विपदको पर्सपेक्टिभ होइन, मैले अघि नै भने नि, जस्तै तपाईँ अब एउटा कुनै सुनकोसीमा पुल बनाउनु छ भने सुनकोसीको फ्लड कतिसम्म आउन सक्छ र त्यसले पुललाई कति ड्यामेज गर्न सक्छ पूर्व आकलन गर्नु पर्यो।
हो हो हो
अब नदी किनारमा बनाएका पक्की सडकहरू, पिच सडकहरू कति माथिसम्म आउन सक्ने सम्भावना भयो अहिले त।
हो
एउटा त मोडलिङ त गरेको छ, नेपालमा यति पानी पर्न सक्छ, यति मिलिमिटर भने त अन्तर्राष्ट्रिय स्तरमै जलवायु परिवर्तनका मोडलिङहरूले आइसकेका छन्।
हो हो
ती मोडलिङहरूले हुनसक्छ। अब जब हिम नदी नै विस्फोट भएपछि पुल लान सक्छ त्यो भन्न सकिन्न, तर यस्तो बाढी आउँदाखेरि पनि पुल जुन भत्कायो यसलाई आगामी दिनमा अब के भने यो पूर्वाधार निर्माण गर्ने साथीहरूले जलवायु परिवर्तनको जुन असरहरूको बारेमा अनदेखा चाहिँ गर्नु भएन।
त्यो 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 अर्कै विषय भयो। हजुर,
त्यो चाहिँ त्यहाँ पनि मूल प्रवाहीकरण गर्नु पर्यो। मैले भने नि, हाइड्रो पावर होस्, सहरी विकासको खाकाहरू विकास गर्दा होस्, अथवा सडक बनाउँदाखेरि होस्, खानेपानी बनाउँदाखेरि होस्, सिँचाइ बनाउँदाखेरि होस् र बस्ती विकास गर्दाखेरि होस्, हरेक पूर्वाधारको विकासमा यो जलवायु परिवर्तनले ल्याउन सक्ने असरको चाहिँ चाहे ढलको साइज राख्दाखेरि होस्, किनभने अब त अनावृष्टि हुन्छ होइन, अतिवृष्टि हुन्छ।
हो
अब तपाईँ के हुन्छ भने अब त्यो ढलको साइजमा पानी नै अट्दैन।
हो
तपाईँ जुन वेस्ट वाटर चाहिँ जाने हुन्छ, रेन वाटर जुन हुन्छ, अब किनभने सबैतिर अब घर पक्की बनायो हामीले, ढलान गरिदियौँ, पानी त बग्ने नै हो।
हो
त्यस कारणले यी सबैको आजभन्दा 50 वर्षपछिसम्मको भिजन राखेर अहिले पूर्वाधारमा लगानी गर्नुपर्छ। बरु महँगै होला तर दरिलो र बलियो पूर्वाधार हुन्छ नि।
हो हो
त्यस कारणले यो कुरा सम्बन्धित मन्त्रालयमा बस्ने मन्त्रीको दिमागमा पनि हुनु पर्यो, त्यसमा सचिवमा पनि हुनु पर्यो। फेरि हामी सौभाग्य यति छौँ, सबै पूर्वाधार मन्त्रालयको सचिवहरू प्राविधिक हुनुहुन्छ र सब, तर यो कुरा पनि उहाँहरूले सोच्नु पर्यो।
सबै प्राविधिक हुन्छ। हजुर
प्राविधिक भएर आफूले मन्त्रालयको नेतृत्व लिइसकेपछि आफ्नो पालामा कम्तीमा पनि निर्माण हुने पूर्वाधारहरू दरिलो र बलियो हुनु पर्यो, जसले विपदको असर चाहिँ कम गर्न सक्छ।
हजुर। अहिले खास गरी ठुला सहरमा, काठमाडौँ, भक्तपुर, ललितपुर जस्ता सहरमा जुन किसिमको क्षति भयो, यो हाम्रो यो जुन अव्यवस्थित सहरको विकासकै कारणले बढी भएको देखिन्छ होइन डाक्टर साहब? यहाँले भन्नुभएको जस्तो यस्तो पानी 6-7 दिन पानी परेको भन्ने इतिहास छ, तर त्यति बेला नदीलाई बग्ने एउटा ठाउँ थियो, घरहरू सोच थियो, खेतहरू थिए, अब त्यस
एकदम ठाउँ थियो, सोच थियो पानी, तपाईँको खेतहरू थिए, बारीहरू थिए। हजुर, त्यो खेतको गरामा पानी त कमसेकम स्टोरेज त भइरहेको थियो नि, अब खेतै नभएपछि त पानी हजुर।
भइरहेको थियो, तल जम्मा हुन्थ्यो।
त्यो जुन स्टोरेज गर्ने हाम्रो खेतको गराहरूमा रेन वाटर त यतिसम्म गर्थ्यो नि तपाईँलाई, 6-7 इन्चीसम्म त गरामै पानी बस्थ्यो।
हो
अब अहिले खेतमा घर भएपछि त्यो पानी त बगेरै जाने हो, फ्लड नै हुने हो।
हो
त्यस कारणले त्यो सबै हामीले गरेको अव्यवस्थित विकासको प्रतिफल त त्यो हो नै।
हो
तर अब त्यसबाट तपाईँ अब फर्किन चाहिँ सक्नुहुन्न तपाईँ।
हो
तर अब यसलाई कम गर्नको लागि, यो अव्यवस्थित हुनबाट कम गर्नको लागि सरकारको राजनीतिक नेतृत्व चाहिँ तदारुकता भएपछि त्यही किसिमको संरचना परिचालन हुन्छ।
हो
अब क्षमता नहुन सक्छ, अब पुल डिजाइन गर्नेले जलवायु परिवर्तनको कुरा नसिकेको हुनुपर्छ, अब त्यसलाई सिकाउनु पर्यो।
हो
तपाईँले विश्वविद्यालय स्कुलदेखिको एजुकेसन अथवा इन्जिनियरिङ पढ्नेले पनि अब डिजास्टरको पर्सपेक्टिभबाट सबै चिज हेर्नु पर्यो।
तपाईँले पुल डिजाइन गर्दाखेरि डिजास्टरको सेफ्टी फ्याक्टर कति राख्ने, सडकमा चाहिँ डिजास्टरको हिसाबले कसरी हेर्ने, यो सबै हाम्रो क्षमता विकास स्कुलको विद्यालयको शिक्षादेखि तपाईँले गर्ने प्राविधिक काममा पनि, जस्तै अस्पताल डुब्यो डुब्यो नि, तपाईँ आइसियुका मान्छे सार्नु पर्यो भने त्यो अस्पताल जस्तो संवेदनशील पनि कस्तो ठाउँमा हामीले बनाएछौँ, त्यो पूर्वाधार विज्ञले के एनालाइसिस गर्नुभयो होइन।
हो, सार्नु पर्यो। हो
यो सबै आफूले गरिने काम र अरूले गर्ने काम पनि छ।
हो
अरूले गर्ने जस्तै अब तपाईँले सडक बनायो तर सडकको नजिक थुप्रै घरहरू बनाउँछन्, त्यो पनि आकलन गरेर जानु पर्यो।
हो
हजुर, अब सडक बनाएपछि सडक नजिक बस्ती आउँछ, ढल बनाउँछ, फेरि कोर्छ होइन, त्यहाँ इकोनोमिक एक्टिभिटी बढ्छ, त्यसको पनि आकलन गरेर चाहिँ हाम्रो पूर्वाधार हुनु पर्यो। अलिकति महँगो पर्ला अवश्य पनि, तर क्षति चाहिँ कम हुन्छ।
हो, यस किसिमका क्षति चाहिँ नि कम हुन सक्छ। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी हालै जुन भारी वर्षा र बाढी पहिरोबाट जनधनको ठुलो क्षति भयो, यसबाट सिक्नुपर्ने पाठ, यसले अर्थतन्त्रमा पार्ने प्रभाव, भौतिक पूर्वाधार कृषि क्षेत्रमा पार्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं 2072 सालको भूकम्पपछि जुन पुनर्निर्माणका लागि गठन भएको थियो भूकम्प पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र यो भौतिक पूर्वाधार क्षेत्रका जानकार डाक्टर गोविन्दराज पोखरेललाई फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार।
अब अहिले डाक्टर साहब, अहिलेको क्षति ठुलो क्षति भएको छ। अब कृषिमा देखिने क्षतिको यथार्थ मूल्याङ्कन अहिले नै गर्न कठिन छ, तर तराईको भागमा जुन हाम्रो धानको प्रमुख बाली छ त्यसकै उत्पादन कति भयो भन्ने आधारमा अर्थतन्त्रको विकास दरमा प्रभाव पार्ने देखिन्छ। अहिले धानको करिब करिब गेडा लाग्ने बेला, कहीँ काट्ने बेला, यसमा यो बाढीले वर्षाले ठुलो क्षति पुर्याएको छ। कृषिमा आएको जुन क्षति छ त्यसले विकास दरमा प्रभावित हुन सक्ला डाक्टर साहब?
अब झन्नै झन्नै हाराहारीमा 1/4 हाम्रो कुल गृहस्थ उत्पादनको कन्ट्रिब्युसन कृषिबाट आउँछ।
हजुर हजुर
झन्नै झन्नै 1-2% तलमाथि होला पर्सेन्टेज पोइन्ट भन्दाखेरि तपाईँलाई झन्नै 1/4 कन्ट्रिब्युसन गर्ने क्षेत्र यसपटक वर्षा राम्रो भएको छ, धान उत्पादन हुन्छ भनेर जुन हामीले आकलन गरेका थियौँ, अब यो हिजो भएको जुन तण्डा मचायो नदीहरूले, अब यसको कति क्षति भएको छ।
हजुर हो हजुर
अहिले त मान्छेहरू मात्रै गन्ने र पुलहरू मात्रै गन्ने भइराखेको छ होइन।
हो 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 हो
यति ज्यादा पहिरो गयो, यति पुल भत्क्यो, यति मान्छेहरूलाई बगायो, यति बेपत्ता भन्ने कुरा मात्रै भइराखेको छ।
हो
तर अब बिस्तारै यो कृषि क्षेत्रमा कति क्षति गर्यो, विशेष गरी धान खेतहरूलाई जुन बाढी आयो, भित्राउन लागेको धान अथवा भर्खरै रोपेको धान कति डुबानमा पर्यो होइन, अब कति सकारात्मक असर पर्यो कि पानी आएर नकारात्मक असर पर्यो, कति क्षति भयो, यसको आकलन हुनु बाँकी छ।
हो, मोटामोटी हेर्दाखेरि अहिले सकारात्मक भन्दा नकारात्मकै प्रभाव पर्ने देखिन्छ।
तर अहिले नकारात्मकै देखिएको छ। यसको मतलब तपाईँ 1/4 भागमा अब तलमाथि हुँदा बित्तिकै हाम्रो चाहे नेपाल सरकारले इच्छा राखेको होस् अथवा एसियाली विकास ब्याङ्कले अब एउटा प्रोजेक्ट गरेको होस्, त्यो आर्थिक वृद्धि दर चाहिँ मा असर चाहिँ गर्छ, यसले
हजुर, अहिले असर गर्छ।
गर्छ।
अर्को, अब पहिले पनि यो जुन प्राकृतिक विपत्ति आयो, यो ठुलो वर्षा, बाढी, पहिरो आयो, योभन्दा अगाडि नै देशका प्रमुख राजमार्गहरू, राजधानी भित्रिने मार्ग लगायत थुप्रैको स्थिति ठिक थिएन। सडक यातायातले अब अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित हुन्छन्, बजारदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर सम्पूर्ण। त्यसमाथि अहिले पुलहरू पनि बगायो, सडकहरू थुप्रै क्षतिग्रस्त, अब माथिबाट आएको पहिरोले कतिवटा बस, माइक्रो बस डुबेको छ भन्ने
डुबेको छ। भर्खरै एउटा बस गोर्खाबाट आएको बेपत्ता छ।
बेपत्ता छ।
कति हराए भन्ने पनि यथार्थ तथ्याङ्क छैन। यसले अहिले हामी जुन एउटा कठिन आर्थिक परिस्थितिबाट बाहिर निक्लिने प्रयास गरिराखेका छौँ डाक्टर साहब, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति र हाम्रै कमी कमजोरी, राजनीतिक प्रतिबद्धताको अभाव, हाम्रो कमिटमेन्ट जुन निकायहरू छन् तिनको गाम्भीर्यताको अभावले यसले अलि झनै कठिन स्थिति पर्ने देखिन्छ होइन?
अब अहिले तपाईँले भने जस्तै सबभन्दा पहिले त हामीसँग उत्पादनमुखी बजेट कम छ, पुँजीगत खर्चै हाम्रो कम हुन्छ होइन।
हो हो,
356 राखेको छ, 2 खर्ब पनि कहिले पनि पुग्दैन।
पुग्दैन।
अब त्यति थोरै खर्ब अब निजी क्षेत्रको विशेष गरी पूर्वाधारमा खर्च चाहिँ हामीले हाइड्रो पावर बाहेक अन्त निजी क्षेत्रलाई होटेलमा छ, त्यति धेरै आकर्षण गर्न सकेको छैनौँ,
उद्योग र उत्पादन क्षेत्रमा खासै कम भइरहेको छ।
खासै धेरै कम भइरहेको छ भन्नाले त्यति वृद्धि हाइड्रो पावर बाहेक अरूमा चाहिँ त्यति वृद्धि भइराखेको छैन, होटेलहरूमा गरेको पनि त्यति राम्रो भइराखेको छैन।
हजुर, हो
त्यस कारणले यो हामीसँग भएको सीमित साधन स्रोतलाई कहाँ खर्च गर्दा अधिकतम फाइदा हुन्छ त्यो चाहिँ आकलन गर्नु पर्यो नि।
हो,
तपाईँले अहिले हाम्रो विकास, यो पूर्वाधार विकासको करिब करिब 1 रुपियाँ पूर्वाधारको विकास गरेर राज्य स्रोतमा अथवा राज्य सम्पत्तिमा 1 रुपियाँ चाहिँ कमाउनुको लागि 6.5 रुपियाँ जति हामी खर्च गर्दा रहेछौँ पूर्वाधार र उद्योगमा।
हजुर,
भनेको अनुत्पादक छ एकदम पूर्वाधारमा लगानी।
हो हो हो,
सबभन्दा बढी उत्पादक कृषिमा छ, किनभने 4 रुपियाँ 77 पैसा खर्च गरेर हामीले 1 रुपियाँ कमाउँदा रहेछौँ। हाम्रो विकासको मोडेल त्यस्तो छ अहिले। त्यसमा पूर्वाधारमा त ठिक भएन, 1 रुपियाँ गरेर 2 रुपियाँ अथवा 2 रुपियाँ गरेर 1 रुपियाँसम्म कमाउन सके हुन्थ्यो नि।
ठिक भएन, हाम्रो मोडलै ठिक भएन। हो,
तर हामी चाहिँ 4 रुपियाँ 77 पैसा खर्च गरेर 1 रुपियाँ चाहिँ कमाउँदा रहेछौँ राष्ट्रिय सम्पत्तिमा।
हजुर,
भन्दाखेरि अहिले जुन पूर्वाधार अझ महँगो छ हाम्रो, पूर्वाधारबाट विकास हासिल गर्ने, त्यसमाथि यो विपद आइपर्यो होइन।
हो
अब हामीले यो जुन अब तपाईँको सप्लाई चेन, आपूर्ति श्रृङ्खलाहरू सबै भत्किए। अस्ति कर्णालीबाट स्याउ ल्याउँदाखेरि धेरै दिन लाएर धेरै स्याउहरू कुहिए, भनेपछि त्यो उत्पादन ल्याएको बजारसम्म ल्याउने पूर्वाधार हामीले विकास गर्न सकेनौँ, किनकि हाम्रो लगानी चाहिँ भ्यू टावर र अनावश्यकतिर गयो।
हो हो, जसले प्रतिफल दिँदैनन्, देला अब।
अब 165 तुरुन्त भविष्यमा देला 20 वर्षपछि, तर अहिले कर्णालीको स्याउ काठमाडौँको अथवा तराईको बजारमा पुर्याउनको लागि त त्यो राजमार्ग प्राथमिकता हो नि त।
हजुर, हो हो
कर्णालीमा भएको उत्पादन, त्यहाँको आर्थिक गतिविधि बढाउन, त्यहाँको स्वरोजगार, रोजगारीको अवसर सिर्जना गर्नु त्यो हो। तर हामीले के भने अहिले 165 कति करिब करिब 753 गाउँपालिकामा अस्पतालहरू बनाउँदैछौँ, अस्पतालको बिल्डिङ बनाउँदैछौँ, अस्पताल होइन, त्यहाँ डक्टर पनि छैन होला, त्यहाँ चाहिने उपकरण पनि छैन, बिल्डिङ बनाउँदैछौँ।
हो, अनि बिल्डिङ,
तपाईँ मेरै प्युठान जिल्ला हेर्नुहुन्छ भने माण्डवी गाउँपालिकामा पहिल्यै बनाएको अस्पताल त्यति प्रयोग हुन सकेको छैन, जनशक्ति छैन, इन्स्ट्रुमेन्ट छैन।
हो,
त्यही नजिक एउटा 14-15 करोड खर्च गरेर अर्को ठुलो बिल्डिङ बनायो। यस्ता उदाहरण धेरै स्थानीय तहमा छन्। त्यस कारणले विदेश
यो सीमित स्रोत र साधनको दुरुपयोग।
व्यापक दुरुपयोग, यो चाहिँ कस्तो भने फ्यान्टाजी, एउटा युटोपिया होइन, काल्पनिक सपना बोक्ने राजनीतिक नेतृत्व जसले देशको आम्दानी कसरी आउँछ, कुन प्राथमिकताको क्षेत्र हो जहाँ मैले 1 रुपियाँ लगाउँदाखेरि निजी क्षेत्रले 5 रुपियाँ लगाउँछ र अर्थतन्त्रमा हाम्रो कम्तीमा 3 रुपियाँ कन्ट्रिब्युसन हुन सक्छ भन्ने किसिमको सोच नराखिकन लोकरिजाइको पाराले युटोपियाको हिसाबले जुन चल्ने नेतृत्व भएको हुनाले भएको सीमित साधन स्रोत पनि अन्यत्र चाहिँ लगाइयो।
हजुर,
र आज तपाईँको राजधानी जस्तो चारैतिरबाट आज नाकाबन्दी छ, राजधानी बाढी र पहिरोले नाकाबन्दी गरेको छ, जहाँ करिब करिब 1 करोड मान्छे बस्छन् भनिन्छ। यहाँ चाहिँ भाडामा लिएर बस्ने विद्यार्थी समेत मान्छे। यो जनसङ्ख्यालाई चाहिने खाद्यान्न हरेक चिजहरू आउने सडक आज बन्द छन् भनेपछि हामीले गरेको विकास कति नालायकी रहेछ, कति कमजोर धरातलमा हामीले गरेका छौँ।
कति कमजोर धरातलमा हामी उभिरहेका रहेछौँ। हजुर
किन यो दोष त राजनीतिक नेतृत्वलाई किन जान्छ भने तपाईँलाई फास्ट ट्र्याक बनाउन आजसम्म फास्ट ट्र्याक सम्पन्न हुन्थ्यो।
हजुर,
फास्ट ट्र्याक बनाउन हामीले त्यति बेला ग्लोबल टेन्डरिङ गऱ्यौँ, एउटा कम्पनी आयो 118 अर्बमा बनाउँछु भन्यो, उसले चाहिँ 5 वर्षमा सिद्धाउँछु, नभए यदि सिद्धाएन भने एक दिनको यति करोड यति लाख म हर्जना तिर्छु र त्यो बनाएर 25 वर्ष सञ्चालन गरेर वर्षको 220 करोड नाफा लान्छु, कुल नाफा 55 अर्ब मात्रै लान्छु, 25 वर्ष सञ्चालन मर्मत सुधार सबै गरिदिएर भनेर चाहिँ गर्न लागेको। संसदीय समितिमा भएका मान्य सांसदहरू सबै दलका उहाँहरूले यो दिनु हुँदैन, यो सरकारले आफै बनाउनुपर्छ, यसरी बनाउँदाखेरि महँगो पर्छ भन्नुभयो।
हजुर हजुर
आज महँगो परेको छ कि त्यो महँगो पर्थ्यो?
हो
आज महँगो परेको छैन। अब तपाईँले गोलभेडा यहाँ उपभोक्ताले कति रुपियाँ हालेर खानुपर्छ भोलि, तरकारी नै बाहिर नाका छैन।
हो हो
त्यस कारणले त्यो बनिसक्थ्यो। अब आफ्नो लाज छोप्नको लागि नेपाली सेनामाथि छोपर दिए। अब सेनाले त नो भन्न सक्दैन, हरेक देशको सेनाले सरकारको निर्देशन मान्नै पर्छ, मर्न जा भने पनि मान्नुपर्छ, घुम्न जा भने पनि मान्नुपर्छ।
हो हो मान्नै पर्छ। हो
ल यो बाटो बनाइदिएपछि सेनाले हामी सक्दैनौँ भन्नु त सक्दै सक्दैन, सरकारको नेतृत्व मान्नै पर्छ।
हो
र त्यो बनाउँदाखेरि सेनाले पनि आफ्नो जनशक्ति परिचालन गर्नु, बाह्य समन्वय गर्नु, सेनाको त्यो कोर बिजनेस त होइन, अहिले त्यो बन्दैछ।
हो
र आज यत्रो 72 सालदेखि कम्तीमा अब 10 वर्ष हुन थाल्यो, अझै कति वर्ष लाग्छ।
अब कति लाग्छ अझै थाहा छैन। हजुर
त्यस कारणले अब उसलाई पनि सेनालाई पनि समन्वय भएको छैन, एउटा रुख काट्न 2-2 वर्ष लगाइदिन्छ होइन, सेनालाई दिने उसलाई समन्वय पनि नगर्ने जुन एउटा भएको छ। त्यस कारणले सम्पूर्ण दोष चाहिँ राजनीतिक नेतृत्वले कसरी परिचालन गर्छ, सम्बन्ध विज्ञहरू, संरचनाहरू, संयन्त्रहरू कसरी परिचालन गर्छ, त्यो हिसाबले हाम्रो अर्थतन्त्रमा विकास हुने हो।
हजुर
तर यहाँ देखियो के भनेपछि भएको कनिकुथी गरेर ल्याएको राजस्व उठाएको रकम पनि तपाईँले पोखरेल टोलदेखि अब बस्ने टोलसम्म बाटो खनेर सिद्धाइदिने पहाडमा, त्यो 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 प्राथमिकता हो कि नारायणघाट मुगलिङ सडक दुईतिरै बनाउने प्राथमिकता हो?
हो हो
जो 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 त्यो मुटु हो, राजधानीको मुटु हो, त्यो मुटु नै आज चाहिँ बन्द छ। त्यस कारणले यी रकमहरू जति पनि छन्, अब चाहिँ हामीले के गर्नुपर्छ, यी पुराना कुरा भए, तर अब चाहिँ तपाईँले भनेपछि अर्थतन्त्रलाई साँच्चै उकास्ने हो भनेदेखि कहाँ प्रतिफल प्राप्त हुन्छ, उत्पादन कहाँ हुन्छ र बजार कहाँ छ, त्यो उत्पादनलाई बजारमा लाने सडक, त्यो उत्पादन हुने उद्योग र कच्चा पदार्थ कहाँ छ त्यो सडक, र त्यो बजार र त्यो उपभोक्ता आउने कहाँ छ त्यो सडक, यी सञ्जाललाई चाहिँ प्राथमिकता।
हो
उदाहरणको लागि कर्णालीको स्याउलाई देशका अन्य मुलुकमा लान कर्णालीको बाटो चाहिँ राम्रो हुनु पर्यो, त्यसले प्रतिफल दिन्छ होइन।
चाहियो। एउटा होइन डाक्टर साहब, यो जुन विकासका कामहरू हुन्छ तिनमा स्थानीय आवश्यकता र अन्य क्षेत्र, डाक्टर साहबले भन्नुभएको जस्तो सडक बनेपछि के के कुरा हुन्छ, के के कुरा अब सर्वसाधारणलाई आवजातमा सुविधा त दिनै पर्यो र आर्थिक विकास हुनु पर्यो, त्यसमा अर्थतन्त्रलाई योगदान हुनु पर्यो।
हजुर
हाम्रो तारतम्य एउटा विकास कार्यको अर्कोसँग तारतम्य छैन अहिले। अब होइन डाक्टर साहब, अब भूकम्पपछि हामीले धेरै घरहरू
बने
बने, तर विभिन्न जिल्लाको रिपोर्ट आउँछ 90% घर खाली छन्। भौतिक पूर्वाधारहरू सुविधा त पुगे गाउँ गाउँमा, तर तिनको उपयोग गर्ने मान्छे पनि छैन र त्यहाँ प्राविधिक पनि पुग्दैनन्। यो सीमित स्रोत र साधन, अब अर्थशास्त्रको सिद्धान्त अनुसार अर्थशास्त्र सीमित स्रोत र साधनलाई अधिकतम उपयोग कसरी मानव हितमा गर्ने, देश विकासमा गर्ने भन्ने जुन छ, त्यसमा अब डाक्टर साहबहरू महत्त्वपूर्ण ओहदामा बस्नुभयो, प्राविधिक पक्षको पनि जानकारी राख्नुहुन्छ, राष्ट्रिय योजना आयोगमा बस्नुभयो, भूकम्प पुनर्निर्माण प्राधिकरणमा बस्नुभयो।
उपयोग गर्नु पर्यो,
यो विज्ञहरूको कुरो राजनीतिज्ञहरू सुन्दैनन् डाक्टर साहब। अब सुने, हजुर,
सुन्दैन। यहाँ हाम्रो अलिकति के छ भने जस्तै भूकम्पको पुनर्निर्माण हुँदाखेरि तपाईँ 8 लाख 7-8 लाख घर बनाउनु पर्ने थियो।
हो हो
अब 7-8 लाख एउटा घर बनाउनु त 6 महिना लाग्छ,
हो
कति हात चाहिन्छन्?
हो
7-8 लाख घर बनाउनलाई कति हात चाहिन्छ?
कति चाहिन्छ?
सिकेका मान्छे छैनन्, त्यो सिकाएर बनाउनु पर्ने।
हो
भने अनि राजनीतिक नेतृत्व र मिडियाले के लेखिदियो भने एक वर्षपछि घरै बनेन भनेर लेखिदियो।
हजुर,
घर बन्ने भनेको तपाईँ लर टाँस्ने भने नि कागजको होइन, त्यो त विपद भूकम्पबाट कम जोखिम भएका घर बनाउने हो, एउटा मापदण्ड अनुसार बनाउने हो।
होइन, हो हो
फेरि जनताको रकम अब सबैसँग खल्तीमा पैसा राखेका छन्, ल घर बना भन्दाखेरि भोलिदेखि बनाउनु त कसैले सक्दैन।
हो
मान्छेलाई रकम जो बनाउन साउदी अरेबिया जानुपर्ने होला, कसैलाई कसैलाई सहर बसेर कमाएर ल्याउनु पर्ने, सरकारले त 2 लाख 3 लाख मात्रै दिएको थियो।
हो हो
त्यस कारणले यो सबै विकासको प्रक्रिया, विकास गर्न कठिन हुन्छ, मेहनत लाग्छ, खट्नुपर्छ, दुःख पाइन्छ, तर यो कुरा गर्नुपर्छ।
कठिन हुन्छ। हजुर, हो, दुःख पाइन्छ, दुःख गर्नुपर्छ देश विकासलाई। हजुर,
यो कुरा राजनीति गर्नेले पनि बुझ्नुपर्छ।
हो
अब सांसदमा भएको छ, बाहिर जनताले जस्तो बोलेको छ संसदले, यो भएन र ऊ भएन।
हो
संसदमा त्यो प्रस्ताव लानु पऱ्यो नि, सङ्कल्प प्रस्ताव। अब अहिले भोलि चाहिँ कृषिको मल भएन भनेर कराउनुहुन्छ सांसदहरू, तर अहिले नै कृषिको मल चाहिँ यो महिनाभित्र लिएर संसदमा सङ्कल्प प्रस्ताव लानु पऱ्यो नि।
हो हो
त्यो गर्नु न उहाँले, उहाँहरू पनि स्टन्ट चाहिँ संसदमा गर्ने त्यस्तो होइन, त्यस कारण चलेको छ।
स्टन्टबाजी चलेको छ, चलेको छ।
त्यस कारणले हामीले त्यो विकासको प्रक्रिया कसरी हुनसक्छ, कति समय लाग्छ र त्यसमा के के कुराहरूको समन्वय गर्नुपर्छ भन्दा राजनीतिक दलले पनि बुझ्नुपर्ने हुन्छ, राजनीति गर्ने व्यक्तिले पनि पर्नुहुन्छ, आम सञ्चार माध्यमले पनि भन्नुपर्छ। सरकारले बनाएन भनेर भन्नु मात्रै हुँदैन।
हो
त्यस कारणले यो जुन हामीलाई कम्तीमा पनि अर्को 10 वर्ष आजदेखि नै हामीले सुरु गऱ्यौँ र त्यो भिजनरी लिडरसिप, तपाईँले एउटा कुरा मैले यहाँ गिरिजाप्रसाद कोइरालाकै उदाहरण दिन्छु। गिरिजाप्रसाद कोइराला कुनै अर्थशास्त्री त थिएन, उनी त साइकल चलाएर मजदुर सङ्गठनमा राजनीति गरेर आएका मान्छे थिए, देशभरि घुमेका थिए, आन्दोलनलाई बन्दुक जम्यो।
हो
तर उनी जब प्रधानमन्त्री भएपछि उनले विज्ञ मान्छे राख्ने रामशरण महतो र महेश आचार्य राखेपछि संसारको अर्थतन्त्रसित नेपाललाई जोड्ने किसिमको एउटा एक्टिभिटी ल्याए।
हजुर हो खुला खुला अर्थतन्त्र।
3 वर्ष खुला अर्थतन्त्र ल्याए, थुप्रै आर्थिक जग त त्यहाँबाट भने ब्याङ्कहरू आए, अहिले उद्योगहरू आए, हाइड्रो पावरहरू बन्यो, सबै आर्थिक जग त भयो नि।
हो
तर त्यो जगलाई चाहिँ कायम गर्नको लागि सुशासनको पाटो सुधार्नुपर्छ, त्यसमा अलिकति कमजोरी भएकै हो सुशासनको पाटोमा।
हो सुशासनमा कमजोरी भएका।
त्यसपछि द्वन्द्व भयो विभिन्न कारणमा, तर त्यही जग राखेकोले पनि आज नेपाल चाहिँ टिकेको छ।
हो
कनिकुथी भएर पनि 1-2 खर्ब रुपियाँ चाहिँ पुँजीगत खर्च छुट्याउन सकेको छ विकास ऋण लिएर भए पनि।
हो
तर पछिल्लो चरणमा के भने त्यो किसिमको जुन जोखिम मोलेर गिरिजाप्रसाद कोइराला गाली गरेर त थुप्रै भने निजीकरण गरेर दुनियाँ बिगारे भने नि, तर त्यो किसिमको जोखिम मोलेर अर्थतन्त्रमा सुधार ल्याउन सक्ने आँटी राजनीतिज्ञ कोही पनि भएन।
हजुर
उसले कि आफ्नो निर्वाचन क्षेत्रतिर हेऱ्यो कि चाहिँ आफूले चाकडी गर्ने नेताको निर्देशन कुरेर बस्यो।
हो
त्यो आँट गर्ने, त्यो एउटा चाहिँ जोखिम मोल्ने चाहिँ नेतृत्व चाहिँ हामीले त्यसपछि गिरिजाप्रसाद कोइरालापछि पाएनौँ। विशेष गरी म अर्थतन्त्रको परिवेशमा भन्छु, परिवेशमा र अर्थतन्त्रको लागि जोखिम मोलेर अनपपुलर भएर आउन सक्ने चुनाव पनि हार्न सक्ने हैसियत बनाएर भए पनि देशको अर्थतन्त्र त जोगाउनु पऱ्यो नि।
अर्थतन्त्रकै अब अर्थतन्त्र त मूल, हजुर मूल कुरो भयो। हो
अहिले फजुल खर्च हेर्नुहोस्, पछिल्लो डिलीराज खनालको आएको रिपोर्ट, त्योभन्दा पहिले थुप्रै सार्वजनिक कति छन्, ती रिपोर्टहरूलाई आधार मानेर राजनीतिक दलले चाहिँ ल सर्वदलीय मिटिङ राखेर यो खर्च चाहिँ हामीले घटाउँ, हामीलाई अब ऋणले मात्रै हाम्रो चालु खर्च पनि नपुग्ने भयो, हाम्रो राजस्वले हाम्रो चालु खर्च धान्न छोड्यो।
रिपोर्ट त कति भने कति भने। हो हो हो
अब त तपाईँले हरेक जे विकास गर्नुहुन्छ ऋण लिएर विकास गर्ने हो, केही पनि यो लिएर अनुदान त दिँदैन, अब धेरै दिँदैन भयो, 4-5 अरब पनि अनुदान आउनु छोड्यो।
ऋण लिएर के विदेशीसँग ऋण लिनु पर्यो, अनुदान चाहियो, अब धेरै कम भयो। हो हो
त्यस कारणले यो विकास जुन गर्ने ऋण लिएर गरिने विकासमा अब जुन हामीले पूर्वाधार त्यो जुन आर्थिक गतिविधि गराउने विकास गर्नु पर्यो, ट्रान्समिसन लाइन बन्नु पर्यो।
हो
अहिले पनि उद्यमीहरू चाहिँ नेता कहाँ डेलिगेसन जानु पर्यो, यो हाइड्रो पावर र यो ट्रान्समिसन लाइन बनाउँदाखेरि वनको प्रक्रिया हामीलाई अप्ठ्यारो भयो भनेर निजी क्षेत्र विभिन्न किसिमको ठिक छ, वातावरण पनि जोगाउनु पर्छ, जोखिम पनि बढाउनु, तर कुन कुरा प्राथमिकता हो होइन?
वन वातावरण उहाँहरू त धेरै धेरै गुनासो छ उहाँहरूको। हो हो
तपाईँले त्यहाँ चाहिँ वातावरण कहाँ जोगाउनु पर्छ, कहाँ हाइड्रो पावर चाहिन्छ, त्यो त एउटा अनुमान गरेर खाका कोर्नु पऱ्यो नि।
हो
त्यस कारणले यो सबै चिजहरूको समन्वय कमान्ड चाहिँ राजनीतिक नेतृत्वले गर्नुपर्छ। जबसम्म राजनीतिक नेतृत्व अर्थतन्त्रपछि सिरियस हुन्न र सुशासन कायम गर्दैन तबसम्म अर्थतन्त्र उकासिन्न।
हो
र जतिसुकै लक्ष्य राखे पनि सबभन्दा मुख्य कुरा के हो भने तपाईँले रोजगारीका अवसर सिर्जना गर्नु पर्यो।
हो
रोजगारीका अवसरको लागि सरकारले मात्रै सेना प्रहरी शिक्षकमा भर्ना गरेर मात्रै रोजगारी अवसर सबै हुने होइन, निजी क्षेत्रको लगानी चाहियो।
त्यो त पुग्दैन। हजुर
निजी क्षेत्रले के गर्छ भने यो सरकारप्रति मेरो विश्वास छ, म डुब्दैन, मेरो भरोसा छ, यसले मलाई डुब्न दिन्न भन्ने जब निजी क्षेत्रले त्यो महसुस गर्छ, राजनीतिक नेतृत्वप्रति बल्ल लगानी हुने हो। अहिले हेर्नुहोस् त पछिल्लो चरणमा 10-12 वर्ष लगानी बढेकै छैन आन्तरिक लगानी, किनभने निजी क्षेत्रले यो राजनीतिक नेतृत्व जसले गरिराखेको छ उहाँहरूको भनाइ गराइप्रति आश्वस्त हुनै सकेको छैन।
छैन। अब निजी क्षेत्रको गुनासो त ऐन नियमहरू आज एउटा हुन्छ, भोलि अर्को, कर दर अर्को होला। यी लगायत अब हामी व्यवसायीहरूलाई नै दोष जान्छ कतिपय बेलामा। अब त्यसबारेमा पनि अब नियम कानुनको अनुगमन गर्ने त सरकारले हो, नचाहिने काम गर्ने ल्याएर कारवाही गर्नु पर्यो जायज रूपमा।
यो सरकार अहिले सरकार कस्तो देखियो भने एउटा कन्ट्र्याक्टरको, अब नेपाली ठेट भाषाभन्दा ठेकदार जस्तो देखियो, जसले बाटामा एउटा ऊ राख्छ, डन्डी राख्छ अनि आउने यातायातबाट पैसा उठाएर खान्छ नि, त्यस्तै भयो।
हजुर
अब अहिले हाम्रो सरकार एउटा डन्डी राखेको छ, त्यो के भन्छ त्यो चाहिँ तपाईँले बाटामा छोक्ने, अहिले भन्सारमा कर्मचारी राखेको छ, विदेशबाट रेमिटेन्स आउँछ, जनताले सामान ल्याउँछन्, अनि त्यसमा भन्सारबाट राजस्व उठाउँछ, अनि सरकार चलेको छ त्यसरी।
भ्याट उठाउँछ, सरकार चलाउँछ, त्यसले पनि हाम्रो साधारण खर्च नधान्ने स्थिति आयो।
त्यो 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 चाहिँ नधान्ने भइसक्यो भने त्यो एउटा त्यो जुन एउटा नर्मल ऊ एउटा तस्बिर त्यो पहिला तपाईँ घाट भन्दैन नि, तपाईँलाई बाटा बाटामा जुन उठाउँथ्यो नि, हो त्यही किसिमको भयो सरकार।
एउटा तस्बिरको परिकल्पना गर्ने पनि भएन, होइन होइन डाक्टर साहब? हो हो
अहिले भन्सारमा घाट राखेको छ कर्मचारी, त्यसबाट राजस्व आउँछ, त्यो राजस्वबाट यति बढायो भनेर अनि सरकारले आफ्नो चालु खर्च पनि अब पुऱ्याउन छोडिसक्यो, विकासलाई त ऋण लिनु पर्यो।
हो हो हो
त्यस कारणले यो किसिमको सोच हामी त यस्तो अवस्थामा पुगिसकेका छौँ है, यसबाट पार कसरी लाउने हो होइन? हामीले चाहिँ राज्य स्रोतमा कम आम्दानी कसरी बढाउन सक्ने हो भन्ने र त्यहाँ कहाँ कहाँ अप्ठ्यारा छन् नि संसारमा सुधारै गरेका छन् नि। तपाईँले यहाँ ठुला ठुला उद्योग खोलेर निर्यात गर्छ भनेर कसैले आश राख्दैन, किनभने हामी प्रतिस्पर्धी हुन सक्दैनौँ। तर हामी प्रतिस्पर्धी हुन सजिलो हुने भनेको पर्यटन छ, हाम्रो धार्मिक पर्यटक होस्, पर्यावरणीय पर्यटक होस्। अब पर्यटन क्षेत्र चारवटा मन्त्रालयले हेर्दो रहेछ।
हजुर
एउटा पर्यटक आउनलाई राष्ट्र मन्त्रालय एम्बेसीबाट उसले भिसा लिनु पर्यो, यहाँ आउँछ इमिग्रेसनले ह्यान्डलिङ गर्छ उसको, फेरि गृह मन्त्रालयमा गयो, बाहिर आउँछ ट्याक्सी ल्याउँछ त्यो यातायात मन्त्रालयमा गयो, गएपछि त्यहाँ विज्ञापन गर्ने पर्यटन मन्त्रालय भने चारवटा मन्त्रालयले एउटा पर्यटनको सेक्टरको काम चाहिँ गरेको छ भने समन्वय कसरी हुन्छ होइन?
हो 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 यस किसिमको गतिविधिले
गति यो फेरि यो मेटाउन जाँदैन, किन जिम्मेवारी काम गर्न त्यो आफ्नो अधिकारभित्र सबैले लिने, जिम्मेवारी लिइसकेपछि त्यो अनुसारको प्रतिफल दिन नपर्ने भएपछि यही किसिमको चाहिँ काम जुन भएको छ। त्यस कारणले सबभन्दा ठुलो कुरो अहिले हामीले जुन अर्थतन्त्र विपदको कुरा गऱ्यौँ, पहिला समन्वय हुनु पर्यो र नेतृत्वले सुधार गर्नलाई चाहिँ कडा हुनु पर्यो, निर्दयी हुनु पर्यो।
हो हो
नेतृत्व आर्थिक सुधारमा एकदम निर्दयी भएर अर्को भोलि म राजनीतिमा पर जान्छु कि हट्छु कि भन्ने सोच राख्नु भएन।
एकजनालाई एउटा नियम अर्कोलाई अर्को नियम भन्ने चाहिँ भयो।
मोलमोलाजा नगरिकन यदि साँच्चै कडा एउटा चाहिँ राजनीतिक यो नीति निर्माणमा सुधार गर्ने भयो भने देश बन्नलाई धेरै समय लाग्दैन।
हजुर, अन्त्यमा 1-2 मिनट बाँकी छ डाक्टर साहब। जस्तो मौसममा आएको परिवर्तनको हामीले कुरा गऱ्यौँ, अब अहिले डाक्टर साहबले भन्नुभयो जस्तो निजी क्षेत्रले अलिक बढी लगानी गरिराखेर उपलब्धि पनि हासिल भएको जलविद्युत क्षेत्र, अहिले जलविद्युत क्षेत्रमा यो मौसम परिवर्तनको प्रत्यक्ष असर देखियो, गत वर्ष पनि देखियो, यो वर्ष अहिले त झन् बढी देखियो,
त्यो अहिले त 1200-1400 मेगावाट बन्दैछ,
बन्दैछ र विदेशी लगानी पनि यसमा आउने अपेक्षा गरेको छ, केही आइराखेको छ।
आएको छ।
अब भारतीय कम्पनीले बनाउन लागेको अरुण तेस्रोमा पनि क्षति पुग्यो भन्ने खबर आएको छ, यद्यपि धेरै ठुलो क्षति होइन भनेर पनि विश्लेषण गरिएको छ। यो क्षेत्रमा आउने विदेशी लगानी प्रभावित हुन सक्ने देखिन्छ डाक्टर साहब अन्त्यमा?
होइन, यसो देखिन्छ, किनभने तपाईँले विपद न्यूनीकरणका उपायहरू बताउनु पर्ने हुन्छ।
हो,
तपाईँले यहाँ जलविद्युत आयोजना गर्ने मापदण्डहरू बनाइदिनुपर्छ। यो विपद रोक्न सकिन्न, भूकम्प पनि रोक्न सकिन्न, यो अतिवृष्टि पनि रोक्न, यी यस्तो चिज आउँछ भनेपछि कुन मापदण्डको हिसाबले हामीले नेपालमा जलविद्युत आयोजनाहरू बनाउनु भने हामीसँग विद्युत विभाग छ होइन, विद्युत नियमन आयोग छ होइन, हाम्रो ऊर्जा मन्त्रालय नै छ।
सकिन्न, हो, प्राधिकरण छ, हजुर,
यी सबै निकायहरू समन्वय गरेर विपदको जोखिम कम गर्नलाई कुन कुन फ्याक्टरहरू प्राविधिक रूपले कुन कुन कुराहरू चाहिँ समन्वय गर्नुपर्छ अथवा त्यसमा इन्कर्पोरेट गर्नुपर्छ, त्यो कुरा हेर्नु पर्यो। अरू कुरा चाहिँ जलविद्युत आयोजनाको अपस्ट्रिममा हुने विकासका गतिविधिमा ख्याल राख्नु पर्यो।
ख्याल राख्नु पऱ्यो। यो डोजर गुडाउने जस्ता, वन विनाश जस्ता, हजुर।
लेदो आउनेदेखि डोजरहरू हो त्यहाँ चाहिँ हिमालमा पहाडमा पूर्वाधार विकास गर्दा त्यसले तराईमा के असर गर्छ भन्ने कुरा हेरेर मात्रै पूर्वाधार विकास गर्नुपर्छ।
हस् डाक्टर साहब, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, आजको हाम्रो निर्धारित समय सकियो।
हस्, नमस्कार।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई र यहाँका दर्शकहरूलाई मेरो पनि फेरि पनि नमस्कार छ।
डाक्टर साहब नमस्ते। डाक्टर साहब हस् डाक्टर साहब नमस्ते।
नमस्ते।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका विभिन्न यस्तै जल्दा बल्दा विषयमा छलफल कुराकानी रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।